सबभन्दा पहिला कुरा, भविष्यवाणी हाम्रो जीवनमा हुनु असल कुरा हो, लेकिन त्यो भविष्यवाणीलाई पुरा गर्ने त्यो मनुष्य होइन, परमेश्वर हुनुहुँदछ। के हामी त्यो भविष्यवाणीलाई लिएर हामी के परमेश्वरको चरणमा गएका छौँ? परमेश्वरले हामीलाई आफ्नो आफ्नो जग्गामा चाहिँ राखिदिनु भएको छ। हामी हेर्दछौँ, जब परमेश्वरले हामीलाई बनाउँदछ नि, जब परमेश्वरको नजदिक आउँदछौँ, परमेश्वरमा जब हामीले परमेश्वरले हामीलाई चुन्नु हुँदछ, जब हामी परमेश्वरको नजदिक जाँदछौँ नि, तब परमेश्वरले हामीलाई बनाउनु सुरु गर्दछ। अब त्यो बनाउँदा बनाउँदा अब हामी परमेश्वरलाई छोडेर जब हामी मनुष्यमा जाँदछौँ नि, त्यहाँ चाहिँ गडबडी हुँदछ। बुझ्दैछ मैले के भनिरहेको छु? परमेश्वरले बाइबलमा भन्दछ, सबैजना भविष्यवाणी गर्दैन, सबैजना अन्य भाषा गर्दैन, सबैजना पास्टर हुन्न, सबैजना एल्डर हुन्न, सबैजना डिकन हुन्न, सबैजनाहरूको आफ्नो आफ्नो कामहरू छ। अहिलेको यो जमाना के छ भने नि, म एउटा छु, अब कसैले देखिरहेको छु यो मनुष्य यति राम्रो भएछ, यसको मनुष्यले प्रशंसा गरिरहेको छ, के हुँदछ, अब म पनि त्यही हुन खोज्दछु। यही कुराहरूले आजको जवान जवानीहरूलाई मारेको छ। आजको यही कुराहरूले आजको हाम्रो विश्वासीहरूको जीवनमा श्राप आइरहेको छ। किन थाहा छ? हामी परमेश्वरको काम गर्छौँ भनेर त निक्लिँदछौँ, हामी हाम्रो जीवनमा परमेश्वरको काम गर्नुको लागि अभिषेक पनि हुँदछ, लेकिन हामी त्यो कुरामा गरेकै छैनौँ। त्यो कुरामा हामीले परमेश्वरको अभिषेक लिएर हामी परमेश्वरको कामलाई गरेको छैनौँ। त्यसमा के गरेको छ थाहा छ? हामीले संसारको कुराहरूलाई मिसाएर हामीले त्यो काम गरिरहेको छौँ। हामी परमेश्वरको आशिष होइन, हाम्रो जीवनमा हामी परमेश्वरको श्राप लिएर आइरहेका छौँ। हामी यो कुराहरू बुझ्न भयङ्कर जरुरी छ।